यहाँ जुममा जति पनि प्रभुको छोराछोरी प्रभुले ल्याउनु भएको छ, प्रभु तपाईँको आशिषले भर्नुहोस्, प्रकाशले भर्नुहोस्, ज्योतिले भर्नुहोस्, शक्तिले भर्नुहोस्। उनीहरूको हृदयमा प्रभु बोल्नु भएको प्रार्थना गर्नु सकोस् प्रभु। र प्रभु प्रार्थना गर्नु सकेको प्रभु परमेश्वरले जोसिलो बनाउनुहोस्, जागरिलो बनाउनुहोस्। धन्यवाद। जीवित जिउँदो प्रभु परमेश्वर प्रभु, जसरी पनि प्रभु जन गाउनेलाई प्रभुले सहायता गर्नुहोस् प्रभु। वचन बोल्ने दासलाई पनि प्रभुले सहायता गर्नुहोस्, सहयोग गर्नुहोस् प्रभु। तपाईँको शक्ति र सामर्थ्य बिना कसैले केही पनि गर्न सक्दैन प्रभु। परमेश्वरको वचनले भन्दछ, माग्दा पाउँछौ, खोज्दा भेट्छौ, ढकढकाउँदा दैलो उघ्रिनेछ भनेर प्रभु, म माग्दछु र दिनुहोस्, म ढकढकाउँदछु, त्यो दैलो उघार्नुहोस् प्रभु। जीवन प्रभु नै हुनुहुन्छ, सत्यको बाटो प्रभु नै हुनुहुन्छ, पिताको साथमा पुर्याउने प्रभु नै हुनुहुन्छ प्रभु। धन्यवाद, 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 धन्यवाद प्रभु परमेश्वर प्रभु महान
हालेलुया परमेश्वर बुवा।
येशू मसीहको नाममा प्रार्थना गर्दै प्रभुलाई धन्यवाद, धन्यवाद। पिता, पुत्र, पवित्र, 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 जीवित र जिउँदो प्रभु परमेश्वर। प्रभु महान हुनुहुन्छ प्रभु, शक्तिशाली हुनुहुन्छ प्रभु। जय जयकार प्रभु, जय जयकार, जय जयकार। धन्यवाद, धन्यवाद। येशू मसीहको नाममा प्रार्थना गर्दै धन्यवाद।
सुरुको
हालेलुया, हालेलुया।
प्रभुको पनि
पिता, पुत्र, पवित्र, पवित्र।
प्रभु हामीलाई सितैमा माया
हो, विशेष धन्यवाद चढाउँदै प्रार्थना गर्दछु।
प्रभु तपाईँलाई धन्यवाद दिँदै प्रार्थनामा आशिष चाहन्छु येशू
सर्वशक्तिमान लिड गर्ने छोरीलाई प्रभुले सहायता गर्नु।
आमेन।
प्रभु हातमा राख्दै बिन्ती प्रार्थना येशू प्रभु।
धन्यवाद।
आमेन।
हुन्छ, धन्यवाद छ बहिनीलाई, धेरै धेरै धन्यवाद। प्रभुले आशिष गर्नु।
धन्यवाद, धन्यवाद।
चाहिँ हामीले सुरुको प्रार्थना गरिसकेका छौँ। अब हामी एउटा भजन गाएर परमेश्वरलाई महिमा दिनेछौँ। यो भजन गाइदिनको निम्ति चाहिँ दाजुले, यो परमेश्वरलाई महिमा दिनको निम्ति दाजुले समय लिइदिनुहोस् न दाजु।
हुन्छ, हुन्छ, पास्टरलाई धेरै धेरै धन्यवाद। मैले पास्टर बाबु लगायत दाजुभाइ दिदीबहिनी सबैलाई येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह भन्न चाहन्छु।
आमेन, आमेन। जय मसीह। दाजु अलिकति नजिक
जय मसीह, जय मसीह।
दाजु अलिकति नजिक बस्न, अलिक साउन्ड कम्ती।
सुन्नुभयो नि?
आमेन, आमेन। अहिले मजाको भयो।
हुन्छ, हामीले प्रार्थना गरिसकेका छौँ। अब
के भयो? न्या, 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 न्या भयो त हौ।
भजन, नयाँ भजन गाउनु पर्यो भनेको, तर आज अलिक यहाँ यसलाई अलिक यताउता अलिक सोझेर अब एक दिन म गाउनेछु यसको।
आमेन, आमेन।
पहाडको
यसमा चाहिँ उज्यालो देख्छ, तर सानो छ।
भन्ने यो भजन छ, तर म आज गाउँदिनँ, म आज अर्कै गाउनेछु है। यो चाहिँ अलिक सोचेर मात्रै म गाउनु पर्यो कि, अलिक भर्खर सिक्दैछु, यो अलिक भएको छैन। हुन्छ, आज म अर्को भजन गाउँदैछु। यो चाहिँ यो आराधना पनि गाउँछ होला यो गीत है। हुन्छ, यो गाउनेछु। 545 हो कि कति पर्छ हौ यो भजन त कोनि। ए, हो रहेछ, 545 नम्बरको भजन रहेछ। म यो गाएर हामी परमेश्वरलाई महिमा दिउँ। हुन्छ।
ङादा मान्ने लेपकी बो।
मिठो माला, हामी उचालौँ जीवित येशूलाई, हामी उचालौँ मिठो माला, उचालौँ जीवित येशूलाई, गाउँदै बजाउँदै प्रशंसा गर्दै चढाऔँ धन्यवाद तिमी प्रभुलाई।
हामी लेपकी बो। लेपकी।
गाउँदै बजाउँदै प्रशंसा गर्दै चढाऔँ धन्यवाद तिमी प्रभुलाई। हाम्रो प्रार्थनामा हामी उचालौँ, हाम्रो वचनमा हामी उचालौँ, हाम्रो प्रार्थनामा हामी उचालौँ, हाम्रो वचनमा हामी उचालौँ, गाउँदै बजाउँदै स्तुति गर्दै चढाऔँ धन्यवाद प्रेमी प्रभुलाई, गाउँदै बजाउँदै स्तुति गर्दै चढाऔँ धन्यवाद प्रेमी प्रभुलाई। प्रशंसा साथ हामी उचालौँ,
अहिले यहाँ फोन सोन गर्ने केही मौका छैन।
गर्दै हामी उचालौँ, प्रशंसा साथ हामी उचालौँ, स्तुति गर्दै हामी उचालौँ, गाउँदै बजाउँदै जय जयकार गर्दै चढाऔँ धन्यवाद प्रेमी प्रभुलाई, गाउँदै बजाउँदै जय जयकार गर्दै चढाऔँ धन्यवाद प्रेमी प्रभुलाई। हामी उचालौँ महिमी थुमालाई, हामी उचालौँ जीवित येशूलाई, हामी उचालौँ महिमी थुमालाई, हामी उचालौँ जीवित येशूलाई, गाउँदै बजाउँदै प्रशंसा गर्दै चढाऔँ धन्यवाद प्रेमी प्रभुलाई, गाउँदै बजाउँदै प्रशंसा गर्दै चढाऔँ धन्यवाद प्रेमी प्रभुलाई। हालेलुया, धन्यवाद।
हालेलुया, हालेलुया। धन्यवाद छ दाइलाई, एकदमै परमेश्वरले आशिष गर्नुभएको होस्। मिठो भजनद्वारा परमेश्वरलाई महिमा भएको होस्। यो समयमा अब पढाइ वचन पढ्ने समय छ। यो चाहिँ शान्त दाजुलाई यो समय दिनेछु। हजुरले यो समय लिइदिनुहोस् न दाजु।
हुन्छ, धन्यवाद पास्टर बाबुलाई र परमेश्वरलाई पनि धन्यवाद भएको होस्। जति पनि अब येशूको प्रार्थनामै यो वचन सबैको प्रार्थना भइसकेको छ। परमेश्वरलाई महिमा भएको होस्। अब क्रुस वचनमा पनि उसलाई हामीले सबै एउटै आत्मा एउटै पवित्र भइकन भजन गाएर उसलाई महिमा दिएको छौँ। अब म सबै पास्टरहरू लगायत मैले मान्नुपर्ने आदर गर्नुपर्ने पास्टर बाबु, पास्टरनीमा, मण्डलीको एल्डर, डिकनहरू सबै मण्डलीहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू सर सम्धीहरू पनि हुनुहुन्छ र सबैजना एकै मस्तमा जय मसीह।
जय मसीह।
म यो एस्तेरको 2 अध्यायलाई पढ्नु गइरहेको छु। माथि तर्पिङमा भन्नुभएको छ, एस्तेर महारानी भएकी भनेको छ। एकमा पछि जब राजा अहास्वेरको रिस भयो, पर्यो, मर्यो, तब उनलाई रानी वस्ती र तिनले गरेको कामको विरोधमा निकालेको उर्दीको सम्झना भयो। 2मा यसैले राजाका निज सेवकहरूले भने, हजुरको निम्ति सुन्दरी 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 कन्या केटीहरू खोजी बक्सियोस्। 3मा हजुरले आफ्ना राज्यका सबै प्रान्तहरूबाट यी सबै सुन्दरी युक्ति कन्या केटीहरूलाई राजधानी सुसनको महिला गृहमा ल्याउनलाई उच्च कर्मचारीहरू खटाई बक्सियोस्। तिनीहरूलाई महाराजाका स्त्रीहरूका जिम्मावाल नपुंसक हेगेको जिम्मामा दिइबक्सियोस्। सिँगारपटारका वस्तीहरू तिनीहरूलाई दिउन्। 4मा, जुन युक्ति महाराजाको दृष्टिमा ग्रहणयोग्य हुनेछ, तिनैलाई वस्तीको सट्टामा रानी तुल्याइबक्सियोस्। यो सल्लाह राजालाई मन पर्यो। उनले त्यही बमोजिम गरे। 5मा, राजधानी शूशनमा मोर्दकै नाउँका एक यहूदी थिए। उनी याईरका छोरा शिमीका नातिनी र किशका पनाति बेन्यामीनका कुलका थिए। जुन किश चाहिँ 6मा बेबिलोनका राजा
नबूकदनेस्सरले
यरूशलेमबाट यहूदाका राजा यहोयाकीनसँग कैदमा लगेकाहरूमध्ये एक थिए। 7मा, मोर्दकैले आफ्ना कनानी छोरी
काकी छोरी।
काकी छोरी हदस्सा अर्थात् एस्तेरलाई धर्मपुत्री बनाएका थिए।
एस्तेरलाई। एस्तेरलाई।
एस्तेरलाई धर्मपुत्री बनाएका थिए। एस्तेरका मातापिता थिएनन्। तिनी राम्री र सुन्दरी थिइनन्। तिनका मातापिताको मृत्युपछि मोर्दकैले तिनलाई आफ्नै छोरी जस्तै गरी पालेका थिए। 8मा, जब राजाको हुकुम गरे वृद्धि प्रसार भयो र हेगेको जिम्मामा दिनलाई धेरै ठिटीहरू र राजधानी शूशनमा ल्याए। तब एस्तेर
सुनसानमा। सुनसानमा।
सुनसानमा ल्याइदिए। तब एस्तेर पनि स्त्रीहरूका जिम्मावाल हेगेको जिम्मामा दिन राजमहलमा लगिन्। 9मा, तिनलाई देखेर त्यो नपुंसक खुसी भयो र एस्तेरले त्यसबाट विशेष निगाह पाइन्। त्यसले तिनलाई तुरुन्तै खुसीसित सिँगारपटारका सामग्रीहरू र विशेष किसिमका खानेकुराको भाग जुटाइदियो। राजाको महलबाट सात जना चुनेका सहेलीहरूलाई पनि त्यसले खटाइदियो। स्त्रीहरू बस्ने घरमा तिनलाई र तिनका सहेलीहरूलाई विशेष विशेष सुविधा पनि दियो। 10मा, एस्तेरले आफ्ना घराना र जातिको विषयमा कसैलाई बताएकी थिइनन्, किनभने त्यो गर्न मोर्दकैले तिनलाई मनाही गरेका थिए। 11मा, एस्तेरलाई के कसो हुँदैछ सो जान्न मोर्दकै दिनहुँ महिला गृहको आँगनबाट भएर जाने गर्थे। 12मा, 6 महिना मुरको तेल दलेर र 6 महिना अत्तर र सिँगारका वस्तीहरूले सिँगारिदिएर स्त्रीहरूलाई तयारी हुने तोकिएको पुरा समय 12 महिना थियो। समय पुरा भएपछि अहश्वेरोश राजाकहाँ जाने हरेक युवतीको पालो आउँथ्यो।
युवतीको, दाजु।
युवतीको।
युवतीको
पालो आउँथ्यो। 13मा कुनै युवती घरबाट राजाको महलमा जाँदा त्यसले मागेको जेसुकै थोक त्यसलाई लान दिन्थ्यो। 14मा बेलुकीका त्यो महलभित्र जान्थी र बिहान उपपत्नीहरूको जिम्मेवार राजाको नपुंसक शासगको अधीनमा रहन महिला गृहको अर्को भागमा फर्केर जान्थी। राजाले आफ्नो इच्छा प्रकट गरेर त्यसको नाउँ काडिकन नबोलाउन्जेल त्यो फेरि राजाकहाँ जान पाउँदैनथी। 15मा जब मोर्दकैकी धर्मीपुत्री उनका काका अबीहेलकी छोरी एस्तेरको राजाकहाँ जाने पालो आयो, तब तिनले स्त्रीहरूको जिम्मेवार राखेको नपुंसक हेगेले सल्लाह दिएका कुरा बाहेक अरू केही लगिनन्। तिनलाई देख्ने सबैलाई एस्तेरले मोहित गराइन्। 16मा अहश्वेरोशका राज्यकालको 7औँ वर्षको 10औँ महिना अर्थात् तेबेत महिनामा तिनी राजमहलमा राजा अहश्वेरोशकहाँ लगिन्। 17मा राजालाई अरू सबै स्त्रीहरूभन्दा एस्तेरलाई नै मन पर्‍यो। अनि राजाले अरू कन्या केटीहरूभन्दा तिनलाई निगाह र स्वीकृत
स्वीकृत।
स्वीकृत देखाए। उनले तिनको शिरमा राजकीय श्रीपेच लगाइदिए र वस्तीको सट्टामा
अवस्तीको सट्टामा, अवस्ती हो।
ए, अवस्तीको सट्टामा तिनलाई आफ्नी रानी तुल्याए। 18मा त्यसपछि राजाले आफ्ना सबै भारदार र अधिकारीहरूलाई एस्तेरको सपनामा एउटा ठुलो भोज दिए। तिनले प्रान्त प्रान्तहरूमा बिदाको घोषणा गरेर राजाले दिनुपर्ने योग्यका उपहारहरू दिए। अनि माथि छ,
मोर्दकैले
मोर्दकैले षड्यन्त्र भेटाएका। 19मा दोस्रो पल्ट कन्या केटीहरू भेला गर्दा मोर्दकै राजाका दरबारको मूल ढोकामा उपस्थित थिए। 20मा मोर्दकैका आदेश अनुसार एस्तेरले आफ्नो घराना र वंशका कुरा गुप्तमा राखेकी थिइन्। मोर्दकै अधीनमा हुँदा उनले तिनलाई आदेश दिएझैँ तिनले गरिन्। 21मा एक दिन मोर्दकै राजदरबारको मूल ढोकामा भएको बेला राजाको ढोकामा पालो बस्ने दुई अधिकृतहरू बिगथाना र तेरेसले असन्तुष्ट भएर राजा अहश्वेरोशलाई मार्ने षड्यन्त्र रचे। 22मा, यो कुरो मोर्दकैले थाहा पाएर रानी एस्तेरलाई भनिदिए। रानीले मोर्दकै नाउँ लिएर राजालाई सो कुरो बताइदिए। 23मा, यस कुराको जाँच बुझ भएपछि पक्का सबुत भयो र राजाले ती दुई मानिसहरूलाई फाँसीको सजाय दिएर काठमा झुन्डाइदिए। यी सबै कुरा राजाको सामुन्ने इतिहासमा लेखिए। आमेन। हालेलुया।
आमेन। धन्यवाद।
धन्यवाद। पास्टर बाउले मलाई धेरै सहायता दिनुभयो।
धन्यवाद।
धन्यवाद भएको होस्। अब यो समय पास्टर बाउलाई। सबैजनालाई जय मसीह।
जय मसीह, जय मसीह।
हजुर, हजुरलाई धेरै परमेश्वरले आशिष गर्नुभएको होस्। अनि अब हामीहरू आज मेन मुख्य भागमा आएका छौँ। हामी अब वचन सुन्ने भाग, आफ्नो गुरुबा आइसक्नु भएको छ। हुन्छ, अब हामी एकदमै ध्यानपूर्वक वचनलाई सुन्नेछौँ। जब हामी ध्यानपूर्वक वचन सुन्छौँ, अनि वचनले हाम्रो जीवनमा एकदमै ठुलो काम गर्नुहुन्छ। परमेश्वरलाई महिमा भएको होस्। अनि यो समय म गुरुबालाई दिनेछु। गुरुबा, हजुरले यो समय लिइदिनुहोस् न गुरुबा। गुरुबा, जय मसीह गुरुबा। हुन्छ, हजुरले यो समय लिइदिनुहोस् न। हुन्छ, हुन्छ गुरुबा।
हुन्छ गुरुबा, हुन्छ। यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा न्यानो जय मसीह।
जय मसीह।
र हाम्रो आदरणीय गुरुबालाई हामी एकदमै धन्यवाद भन्न चाहन्छौँ। र आज फेरि पनि यहाँहरूसँग सङ्गतिमा प्रार्थनामा जोडिँदै गर्दा साँच्चै नै परमेश्वरको वचनबाट केही कुराहरू सिक्न सिकाउनका लागि यो एउटा मौका प्रभुले हामीलाई दिनुभएको छ र हामी हाम्रो परमेश्वरलाई एकदमै धन्यवाद भन्न चाहन्छौँ। र वास्तवमा हाम्रो International Global Prayer एउटा प्रार्थनाको एउटा महत्त्वपूर्ण सञ्जाल हो। अनि यो प्रार्थनाको महत्त्वपूर्ण सञ्जालद्वारा यो प्रार्थना चाहिँ वास्तवमा एकदमै एउटा शक्तिशाली एउटा माध्यमको रूपमा प्रभुले तयारी गर्नुभएको छ। अघि एकजना व्यक्तिले भन्दै हुन्थ्यो, साँच्चै नै संसारमा इसाईहरूले गरेको शक्तिशाली प्रार्थनाकै कारणले गर्दा संसारमा धेरैवटा घटनाहरू भएर गइराखेको छ। यहाँहरूलाई थाहा छ होला, आज नेपालमा 23 गते एकदमै ठुलो आन्दोलन भयो। अहिले नेपालमा 26वटा सामाजिक सञ्जालहरूलाई बन्द गरिदिएको छ र नेपाली समुदाय, विशेष नेपालको जति पनि व्यक्तिहरू छ, विभिन्न मिडिया र सञ्जालबाट एकदमै टाढा बनाइराखेको छ। यो किन भइराखेको छ भन्दाखेरि चाहिँ नेपालमा विगत कोरोनाको समयभन्दा अगावैदेखि, सायद कोरोनाको समयदेखि बढी से बढी हामी इसाईहरू चाहिँ सङ्गतिमा जुटेका छौँ। युट्युबमा उत्तिकै वचनहरू पाउँछौँ, अनि जुम सङ्गतिमा उत्तिकै हामी सेवकाई गरिराखेका हुन्छौँ। अनि अनलाइन फेलोसिपहरू, होइन, वाट्सएपहरू, मेसेन्जर ग्रुपहरू, अनि भाइबर्सहरू, अनि विभिन्न प्रकारको अनि प्रार्थनाको सेवकाईहरू भइराखेको छ, जसले गर्दा चाहिँ दियाबलस चाहिँ औधी है, उसलाई औडा भइराखेको छ। कसरी हुन्छ, कुन प्रकारले हुन्छ, अनि गलत प्रकारको व्यक्तिहरूलाई है, गलत प्रकारको व्यक्तिहरूलाई उसले आफ्नो साथमा लिएर अनि डरलाग्दो प्रकारको घटना घटाइराखेको छ। र आज नेपालमा झन्डै 19 जनाभन्दा बढी मानिसहरूको मृत्यु भइसकेको छ।
है, काठमाडौँमा मात्रै लाखौँ मानिसहरूको जुलुस थियो। संविधान, के भन्छ, बानेश्वरको संविधान सभाको हल घेरेर पुरै है आन्दोलन, यति धेरै मानिसहरू, अनि नेपालको धेरैवटा जिल्लाहरूमा आन्दोलन सुरु भएको, जसलाई चाहिँ जेनजी भन्ने शब्द चलाएको छ है। जेनजी भन्ने शब्द चाहिँ के रहेछ भन्दाखेरि यो 28 वर्ष पुरा भएकाहरूले सुरु गर्ने एउटा आन्दोलन रहेछ। अनि त्यसमा चाहिँ धेरै प्रकारको नामाकरण गरेको छैन, तर अहिले चाहिँ यी जवान पुस्ताले अब जसरी हुन्छ जेनजी चाहिँ आन्दोलन गर्नै पर्छ भनेर अब नेताहरूसँग आन्दोलन गरेर पनि कुनै उपाय लागेन है। उल्टै अब झन् उनीहरूले आन्दोलन गरे, उल्टै बिचरा जनताहरू नै दुःख पाएको कुराहरू उनीहरूले महसुस गरे। अनि सबै जवानहरू मिलेर गर्दै थियो, तर उनीहरूको भित्र पनि भिजिल्यान्टे भन्ने शब्द चलाउँछ नि, त्यो आन्दोलनमा बिथोल्ने मान्छेहरू आए, जसको कारणले गर्दा 19 जनाभन्दा बढी मानिसहरू आज मृत्यु भएका छन्। 150 भन्दा बढी मानिसहरू हस्पिटलमा उपचार गराइरहेछ। को कसको मान्छे भन्ने कुरा नै कसैले लिन आइराखेका छैनन्। अनि हाम्रो एकजना भाइले उहाँले खाना खुवाइराख्नु भएको छ बिरामीहरूलाई। त्यहाँ खाना खुवाउनु, बिमारीहरूलाई खाना खुवाउने नै खाना चाहिँ तिनीहरूलाई लगेर सिभिल हस्पिटलमा लगेर खुवाइराख्नु भएको छ। बिचरा त्यो भाइ रोइराखेको थियो है। नेपाल चाहिँ एउटा भ्रष्टाचार र डरलाग्दो परमेश्वरको विरुद्धमा पाप गर्दै अगाडि बढिराखेको छ। वास्तवमा हामी भन्नुपर्दाखेरि अहिलेको जुन सरकार छ, यति साह्रो निरीह सरकार छ कि यति साह्रो क्रिस्चियनको विरुद्धमा है, अनि क्रिस्चियनहरूले बोल्न नपाउने र यति मात्र नेपाली जनताले पनि बोल्न नपाउने मौलिक अधिकार नै हनन गरिएको अवस्थाहरू छ। अनि यो चाहिँ नजानिदो पाराले दियाबलसले आज काम गर्दैछ है, नजानिदो पाराले, हामीले नबुझिदो पाराले। तर हामी चाहिँ यो कारणले खुसी हुनुपर्छ, यस्ता घटनाहरू जब जब हुन्छ, अब प्रभु आउँदै हुनुहुन्छ, हामी प्रभुको वचनले हामी थाहा पाउँछौँ है। मत्ती 24 अध्यायमा हामी हेऱ्यौँ भने अन्त्यका दिनका चिन्हहरू है, अन्त्यका दिनका चिन्हहरू, यी विभिन्न प्रकारका घटनाहरू। अनि प्रभुलाई सोधे, प्रभु, यो अन्तिम समयमा चाहिँ के के हुन्छ हामीलाई भन्नुहोस् न, कहिले हुन्छ त्यो अन्तिम दिन, अथवा आगमन, तपाईँको आगमन कुन समयमा हुन्छ, कहिले हुन्छ, अनि अन्तिम दिनको चिन्हहरू के के हुनेछ भनेर। अनि मत्ती 24 अध्यायको 3 देखि हामी लगभग 11-12 सम्म हामी हेऱ्यौँ भने थाहा पाउँछौँ। अनि यहाँ प्रभुले उनीहरूलाई होसियारी गराउनु भएको छ है, यो युद्धहरू, आन्दोलनहरू है, हल्ला है, यो संसारभरि नै हुनेछन्। इन्डोनेसियामा पनि अहिले जेनजी आन्दोलन चलिरहेछ। इन्डोनेसिया चाहिँ यति धेरै जनसङ्ख्या भएको देश हो। अनि बङ्गलादेशमा पनि, अनि श्रीलङ्कामा पनि गएको वर्षमा, किनभने नेपाली समुदाय मात्र संसारको राजनीति गर्ने यी व्यक्तिहरू चाहिँ आफ्नो अभिष्ट पुरा गरिराखेका छन्। अहिले नेपालमा यो भइराखेको आन्दोलन चाहिँ के को आन्दोलन भन्दाखेरि गरिबहरूले चाहिँ है, धनीहरूको चाहिँ अब के भन्छ चयन छ है, राजनीतिक नेताहरूको छोराछोरीको चयन छ, गरिबको छोराछोरीको चाहिँ ऐन छ है, ऐन कानुन लागेको छ। अब यो भएन भनेर उनीहरूले 28 वर्षका जवानहरूले अब हामी कोही नेताहरूलाई अगाडि सार्नुहुन्न, हामी आफै उठ्नुपर्छ भनेर। म त छक्क परेँ, यत्रो ठुलो आन्दोलन हुन्छ भनेर मैले सोचेकै थिएन। यति डरलाग्दो प्रकारको आन्दोलन भएछ आज है। हामी अघि सङ्गति गएको थियौँ, यहाँ वचन थियो मेरो, छिटो छिटो सङ्गति गरेर आइपुग्यो हामी है। बाइकमा अब अलिकति अब समय पनि राम्रो छैन भनेर। तर यी सबै कुराको पछाडि चाहिँ परमेश्वरको वचनले भन्दैछ, अन्त्यका दिनहरूमा यस्ता कुराहरू हुन्छै हुन्छ है। हामीले 4 पदमा, 5 पदमा हामी हेऱ्यौँ भने थाहा पाउँछौँ है। यहाँ यसरी भनेको 6मा, अनि तिमीहरूले युद्धहरू र युद्धहरूका हल्ला सुन्नेछौ, नघबराऊ, किनभने यी हुनु आवश्यक नै छन्, तर अन्त्य त त्यति नै बेला हुँदैन कि जाति, किनभने जातिको विरुद्धमा जाति, राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल भूकम्प हुनेछन्। तर यी सबै चाहिँ प्रसव वेदनाको सुरुवात मात्र हो है। मत्ती 24 अध्यायको मैले 6 पददेखि मैले हेरेँ है। झुटा शिक्षाका कुराहरू पनि तपाईँले 5 पदमा हेर्नु, झुटा शिक्षा झापामा त है चर्च अफ शैतान भन्ने, चर्च अफ शैतान सुरु भइसकेको छ। अमेरिकामा पनि छ भन्छ, इन्डियामा पनि छ भन्छ। अनि झापामा त पुरा चर्च अफ शैतानले ड्रेस लगाएर घुमिराखेको देखाइरहेको थियो है।
अब चर्च अफ शैतान पनि सुरु भयो। काठमाडौँ मलाई थाहा थियो आजभन्दा धेरै वर्ष अगाडि। अनि उनीहरू चाहिँ राति राति पुरै कोठा पुरै बन्द गर्छन् अनि पुरा अँध्यारो बनाएर गीतहरू गाउने, अनि येशूको चर्च चाहिँ बन्द हुनुपर्छ भनेर प्रार्थना गर्छ अरे। शैतानको नाममा येशूको चर्च बन्द हुनुपर्छ भनेर प्रार्थना गर्छन्। हामी चाहिँ पनि शैतानको शक्तिहरू बन्द हुनुपर्छ भनेर प्रार्थना गर्छौँ। कसले जित्ने त, होइन त? हामी चाहिँ सुत्यो भने त ऊ जित्छै जित्छ, होइन? त्यसैले हामी जित्नै पर्छ। प्रभुको सपना चाहिँ, प्रभुको दर्शन चाहिँ कोही पनि मानिसहरू नरकमा नजाउन्। नरक चाहिँ पतित भएका स्वर्गदूतको लागि मात्रै हो है। एक तिहाई स्वर्गदूत जो चाहिँ लुसिफरसँग लडाइँ गरे झरेका छन्, तिनीहरूको लागि मात्रै है नरक बनाइएको, तर हाम्रो लागि के भन्छ, प्रभु मानवको लागि बनाएको होइन। तर दुःख लाग्दो कुरा आज शैतानले नरकको ढोका खुल्ला राखिरहेछ। जब जब तपाईँ र म प्रार्थना गर्छौँ, शैतानको ढोका बन्द हुन्छ। यसै कारणले गर्दा आज म तपाईँहरूको माझमा राख्न चाहेको कुरा चाहिँ प्रभु येशू ख्रीष्ट है, उहाँ चाहिँ मारानाथा हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ भन्ने विषयमा केही तपाईँको माझमा परमेश्वरको वचनबाट केही शिक्षाहरू हामी सिक्न चाहन्छौँ। मारानाथा भनेको के हो? ग्रिक र हिब्रू भाषामा के भनिन्छ? मैले अस्ति पनि कहीँ कतै बोले जस्तो लाग्छ। मारानाथा भन्ने शब्द बाइबलमा खास गरी हामी हेऱ्यौँ भनेदेखि 1 कोरिन्थी 16 अध्यायको 22 पदमा हामी पाउँछौँ। 1 कोरिन्थी है, 1 कोरिन्थी 16 अध्यायको 22 पदमा हामी हेऱ्यौँ भनेदेखि यहाँ यसरी लेखेको छ, 1 कोरिन्थी 16 को यहाँ यसरी भनेको छ, 16 को एकैछिन, 16 को 22 मा भनेछ, तर ठ्याक्कै यसको मिल्दोजुल्दो देखिनँ। रहेछ, हो रहेछ। कसैले प्रभुलाई प्रेम गर्दैन भने त्यो श्रापित होस्। हे हाम्रा प्रभु, तपाईँ आउनुहोस्। पाउलले पनि त्यो बेलामा यसो भनेको रहेछ। हेर्नुहोस् त, मारानाथाको शब्द चलाइएको छ। मारानाथा भन्ने शब्द चाहिँ प्रभु तपाईँ आउनुहोस् आरामिक भाषामा है, आरामिक भाषामा। अनि यो चाहिँ हिब्रू भाषामा लेखिएको मिल्दोजुल्दो भाषा हो। अनि यहाँ हामी थाहा पाउँछौँ, विशेष गरी यो आरामिक भाषामा चाहिँ के भन्छ, प्रभु, हे हाम्रा प्रभु, तपाईँ आउनुहोस् है। आरामिक भाषामा चाहिँ मारानाथा भन्ने शब्द चलाएको छ। मारानाथाको शब्दको अर्थ चाहिँ हाम्रो प्रभु आउनुहुनेछ। यहाँ पनि भन्नुभएको छ नि त पाउलले, हे हाम्रा प्रभु आउनुहोस् भनेछ। भनेपछि मारानाथा प्रभु है, उहाँ आउनका लागि तयारी भइसक्नु भएको छ, तर हामी चाहिँ तयारी छैनौँ कि अहिले हामी हेर्दै गर्दा थाहा पाउँछौँ। अनि हाम्रो प्रभु आउनुहुनेछ र हे प्रभु आउनुहोस् भनेर आरामिक भाषामा यसको मारानाथाको अर्थ लाग्छ। ग्रिक भाषामा नयाँ नियममा चाहिँ के भनेको छ, न्यू टेस्टामेन्टमा चाहिँ यसको पाण्डुलिपिहरूमा यसको ट्रान्सलेसन के गरेको छ भने यहाँ चाहिँ हामी के पाउँछौँ भने मारानाथा भनेर नि लेखिएको छ। तर मारानाथाको अर्को एउटा ग्रिक शब्दमा चाहिँ के भनेको छ भन्दाखेरि, अब यसलाई यो हामी हेऱ्यौँ भनेदेखि कोपियोस भन्ने शब्द चलाएको छ। भनेको चाहिँ के रहेछ भन्दाखेरि, the Lord is coming, प्रभु तपाईँ आउनुहोस् भनेको छ है। हिब्रू भाषामा पनि प्रभु भन्ने शब्द एदोनाई भन्ने शब्द चलाएको छ। यहोवे परमेश्वर भनेर भनेपछि यो प्रयोग गरेको छ। र जसरी आरामिक भाषामा मारानाथा भनिन्छ, लोर्ड प्रभु अनि एडोनसँग मिल्छ, र त्यसरी नै हिब्रू भाषामा पनि बो भन्ने, जसलाई चाहिँ आउनुहोस् हे पिता, हे प्रभु भने जस्तै बो भन्ने शब्द चलाएको छ, जसलाई एदोन बो, यहोवे बो भन्ने प्रभु आउनुहोस्, यहोवे बो, एदोन बो, जो चाहिँ प्रभु आउनुहोस् भन्ने शब्द चलाएको छ। यसै कारणले गर्दा बाइबलमा हामी यसलाई, हामीले पुरानो नियममा वास्तवमा हिब्रू शब्दमा चलाएको शब्दहरू छ, अनि नयाँ नियममा आरामिक र अनि ग्रिक भाषामा प्रयोग गरेको हामी पाउँछौँ। त्यसो भने आज मैले तपाईँहरूको माझमा राख्न चाहेको कुरा हामी सबैको लागि, हाम्रो प्रभु त्यसो भए कहिले आउनुहुन्छ? मारानाथा प्रभु। उहाँले भन्नु, मारानाथाको अर्थ चाहिँ के रहेछ? हे है, पावलले भन्छ, हे हाम्रा प्रभु आउनुहोस् है। आज त 2025 पो भइसक्यो, अनि त 26 हुँदैछ। त्यो बेलामा पहिलो शताब्दीको पावलले भन्दैछ, सायद 60-65को के भन्छ वर्षको समयमा एडीमा भनेको हुनसक्छ, भन्दैछ है, यदि कसैले प्रभुलाई प्रेम गर्दैन भने त्यो मान्छे श्रापित हो, अब त्यो मान्छे प्रभु कहाँ जाँदैन। तर हे हाम्रा प्रभु आउनुहोस् हामीलाई लिन भन्दैछ। त्यसो भए प्रभु कहिले आउनुहुन्छ? उहाँ आउनुहुन्छ, तर हामीले निभाउनु पर्ने भूमिका के हो है? हाम्रो जिम्मेवारी के हो जसद्वारा उहाँ अझै छिटोभन्दा छिटो आउन सक्नुहुन्छ? र आजसम्म उहाँ मारानाथा प्रभु आउँछु भन्नुभएको छ, तर किन नआउनु भएको? यो विषयमा गहन है एउटा शब्द हो। यो विषयमा हामी केही वचनको खण्डहरूबाट हामी हेर्नेछौँ। प्रभुलाई महिमा होस्। प्रभु कहिले आउनुहुन्छ? मत्ती 24को 36 पदमा हामी हेरौँ न है। 36 पदमा के भनेको छ भने, तर त्यस दिन र घडीको विषयमा पिता बाहेक कसैले जान्दैन, न त त्यसका दूतहरूले न पुत्रले। कहिले आउनुहुन्छ बाइबल स्पष्ट प्रकारले यो चाहिँ न पुत्रलाई थाहा छ न है, यहाँ भनेको छ पिता बाहेक कसैले पनि जान्दैन है। यो चाहिँ रहस्य चाहिँ पिताले लुकाइराख्नु भएको छ। तर एउटा कुरा चाहिँ मलाई के लाग्छ भने सिम्बोलिक कुराहरू दिइरहेछ येशू आउनका लागि, येशू आउनुभन्दा अगाडि आउने सिम्बोलिक कुराहरू, साङ्केतिक कुराहरू। तर कुन घडी कतिखेर आउनुहुन्छ, यदि उहाँ आउने कुरा थाहा पाएको भए नि संसारको मान्छेहरू 8, 8.5 अरब मान्छे त तुरुन्त एकैचोटि विश्वास गर्थे होला, होइन त गुरुबा? सबै येशूलाई विश्वास गर्थे त स्वर्ग गइहाल्थ्यो नि, तुरुन्तै विश्वास दिने, इमिडिएटली, ल प्रभु आउँदै रहेछ, ल अब येशूलाई विश्वास गर्नुपर्छ भनेर सबै स्वर्ग जान्थे। तर स्वर्ग जानको लागि मात्रै विश्वास गर्ने पनि त होइन रहेछ है। स्वर्ग जानको लागि मात्रै विश्वास गरेर भएन। यदि त्यो स्वर्गमा येशू नै भएन भने के काम है? पवित्र आत्मा परमेश्वरको उपस्थिति नै छैन भने त्यो स्वर्गको के काम है? त्यो कारणले गर्दा प्रभुले यो रहस्यको कुरालाई उहाँले लुकाइराख्नु भएको छ है। त्यो दिन र त्यो घडी कसैले जान्दैन, न त स्वर्गदूतलाई खुलाइएको छ, न पुत्रलाई पनि भनिएको छ, न है कसैलाई पनि छैन, तर केवल पितालाई मात्रै, पितालाई मात्रै थाहा छ। प्रेरित 1:7 मा हामी हेऱ्यौँ भने थाहा पाउँछौँ है, पिताले आफ्नै अधिकारमा राखेको समय जान्ने अधिकार तिमीहरूको होइन भनेर भनेको छ क्या। यहाँ हामीले 1 अध्यायको 7 पदमा, यहाँ पनि 7 पदमा हामी थाहा पाउँछौँ, उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला र समय जान्ने तिमीहरूको कामै होइन है। हाम्रो काम होइन रहेछ। हाम्रो काम चाहिँ प्रभुमा इमान्दार भएर प्रभु आउँदै हुनुहुन्छ, प्रभुले दिनुभएको जिम्मेवारी, प्रभुले दिनुभएको है दर्शन, प्रभुले दिनुभएको मिसन सेवकाई, प्रभुले दिनुभएको योजना, प्रभुले दिनुभएको उद्देश्यमा हामी आफूलाई समर्पण गरेर जिउने हो। तर दुःख लाग्दो कुरा मान्छेहरू आज प्रभु कहिले आउनुहुन्छ भनेर अनि हाड छाला घोटेर खोज्दै हिँडिरहेछ। आज संसारको मान्छेहरू त होइन स्वर्ग जानको लागि तीर्थधाम गरेर हिँडिरहेछन्। कैलाश पर्वतमा नाङ्गै खुट्टा है, खाली खुट्टामा हिँडिरहेछन्। अनि कहिले कहिले त त्यहाँ बाढी आएर पनि बगाएको हामी देख्छौँ। तर यो चाहिँ के भनेको छ, हामी इसाईहरूको लागि मात्र, संसारमा भएका मानिसहरू जसले प्रभुलाई, साँचो प्रभुलाई चिनेका छन् र ती व्यक्तिहरूको लागि प्रभुले भन्दै गरेको कुरा चाहिँ पिताले आफ्नो अधिकारमा राखेको समय र ऋतुको ज्ञान त तिमीहरूको बसको कुरा होइन है। तिमीहरूले पिताको आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला समय जान्ने तिमीहरूको कामै होइन यहाँ भनेको छ। यसको अर्थ के होला? हामीले है प्रभुले के भन्नुभएको छ भन्दाखेरि उहाँले हामीलाई सही समय, सही मिति, सही घडी थाहा छैन भन्नुभएको है। तर समय चाहिँ नजिक छ है, समय चाहिँ नजिक छ। मत्ती 24 अध्यायले भन्दैछ, तर समय नजिक छ। त्यसको सङ्केतको कुरा बताएको छ। लुका 21 अध्याय है, लुका 21 अध्यायको हामी 2 पदमा हामी हेऱ्यौँ भनेदेखि यहाँ प्रभुले बोल्नुभएको वचन छ है, यहाँ हामी हेर्न सक्छौँ लुका 21 अध्यायमा हामी देख्छौँ। अनि त्यसपछि मत्ती 24 अध्याय है, मत्ती 24 अध्यायमा अनि यहाँ 21 पदमा पनि हामी थाहा पाउँछौँ। अनि मत्तीको 24:21, किनकि त्यस बेला यस्तो महासङ्कष्ट हुनेछ जो जगतको सुरुदेखि अहिलेसम्म भएकै छैन, न त फेरि कहिले हुनेछ। कहिल्यै भएको छैन, तर यो कुरा कसैलाई है, यहाँ भनेको छ यो कुरा चाहिँ कहिले हुनेछ भन्ने कुरा अहिलेसम्म कसैलाई पनि थाहा छैन। सबै प्रभुले त्यसलाई गोप्य राख्नु भएको छ। त्यसैले प्रभुलाई हामी महिमा दिउँ है। प्रभु कहिले आउनुहुन्छ उहाँलाई नै छोडेका छौँ, तर हाम्रो काम चाहिँ प्रभुले दिनुभएको तोडालाई, 5 तोडा पाउनेले 5कै है सेवकाईमा लाग्नु पर्यो, 2 तोडा पाउनेले 2 तोडाकै सेवकाईमा लाग्नु पर्यो, 1 तोडा पाउने लुकाएर बस्ने जस्तो, गाडधन लुकाएर राख्ने जस्तो हुनु भएन। र अर्को चाहिँ उहाँ आउनु है, आउनु नआउन्जेलसम्म हामीले गर्ने हाम्रो भूमिका र जिम्मेवारी के हो त? उहाँ आउँदै हुनुहुन्छ, भन्दै हुनुहुन्छ म आउँछु, तिमीले मलाई पर्खिरहेका छौ, तर उहाँ नआउन्जेलसम्म हाम्रो भूमिका र जिम्मेवारी के हो? मारानाथा प्रभु येशू ख्रीष्ट नआउँदासम्म हामी चाहिँ पवित्र र अनि रेडी पोजिसन भन्छ क्या, तयारीको जीवन जिउने है। प्रभु आउँदै हुनुहुन्छ। अहिले आज प्रार्थना गरेर सोध्छौँ, प्रभु तपाईँ आजै आउनुभयो भने हामी यसरी प्रार्थना गर्छौँ नि त, होइन गुरुबा? अनि आज तपाईँको दोस्रो आगमन भयो भने पनि हामीलाई चाहिँ नछोड्नुहोस् है प्रभु भन्छौँ के। मैले पनि धेरैचोटि यस्तो प्रार्थना गरेको छु है। अहिले अब सुत्ने बेलामा हामी भन्छौँ, हजुरहरूको त अहिले दिउँसो छ, राति भोलि है, नेपालको भोलि तपाईँहरूको साँझ प्रार्थना गर्नुहुन्छ। अनि त्यसको लागि चाहिँ हामी जुनसुकै समय पनि, रातमा पनि होस् के होस्, दिनमा पनि के होस्, हामी जुनसुकै समयमा पनि हामी रेडी पोजिसनमा है। कप्तानले चाहिँ लडाकु सेनाहरूलाई जतिखेर पनि लडाइँमा पठाउन सक्छ। अनि हामी चाहिँ येशू प्रभुमा जुनसुकै समयमा पनि तयारी हुनुपर्ने। हामीले 1 थेसलोनिकी 5 अध्यायको 2 र 6 पदमा हामी हेऱ्यौँ भने अनि यहाँ हामी पाउँछौँ। अनि यहाँ चाहिँ 5 अध्यायको यहाँ के भनेको छ 2 देखि 6 मा, किनकि तिमीहरू आफै राम्ररी जान्दछौ प्रभुको दिन त रातमा चोर आए झैँ आउनेछ। हेर्नुहोस्, यहाँ पनि त्यही भनेको छ। हेर्नुहोस् त, रातमा के भएर आउनुहुनेछ रे? प्रभुको दिन त रातमा चोर भए झैँ आउनेछ। जब मानिसहरू शान्ति र सुरक्षा भनिरहेका हुन्छन् तब गर्भवती स्त्रीलाई व्यथा लागे झैँ अचानक तिनीहरूमाथि विनाश आइलाग्छ र तिनीहरू कुनै रीतिले उम्कने छैनन्। तर भाइ हो, तिमीहरू अन्धकारमा छैनौ, तसर्थ त्यस दिन तिमीहरूलाई चोरले जस्तै चकित पार्ने छैन। अर्को एउटा रहस्यको कुरा चाहिँ बताइदिइहाल्नुभयो उहाँले, होइन त? तर भाइ हो, तिमीहरू अन्धकारमा छैनौ। हेर्नुहोस् त, हामी चाहिँ अन्धकारमा बसेका छैनौँ, हामी चाहिँ ज्योति पाएका मानिसहरू है। मत्तीको 5 अध्यायको 14मा, 13-14 ज्योति पाएका मानिसहरू है। यूहन्ना 8:12 ज्योति पाएका मानिसहरू, ससना ज्योति हौँ। अनि यहाँ भनेको छ, तर भाइ हो, तिमीहरू चाहिँ अन्धकारमा छैनौ, हामी ज्योति पाएका मानिसहरू भएको कारणले तसर्थ त्यस दिन तिमीहरूले चोरले जस्तै चकित पार्ने छैन। चोरले चाहिँ चकित पारेर चोरेर जान्छन्, तर प्रभुले चाहिँ हामीलाई आभास दिनुहुन्छ कि उहाँ आउँदै हुनुहुन्छ। आमेन। तपाईँ र मैले चाहिँ थाहा पाउने रहेछौँ क्या। एउटा रहस्यको कुरा चाहिँ आज हामीले थाहा पाउने, जो मान्छे पवित्र वचनमा तयारी हुन्छ, पवित्र जीवनमा ऊ तयारी हुन्छ, प्रार्थनामा तयारी हुन्छ, वचनमा जहिले पनि ऊ एकदमै प्रभु सँगसँगै जिइराखेको छ, त्यो व्यक्तिकोले चाहिँ प्रभु आउँदै गरेको कुरालाई अन्धकारमा रहने छैन, उसले देख्नेछ, चकित पार्ने छैन। किनकि तिमीहरू सबै ज्योतिका सन्तान, दिनका सन्तान हो। ज्योतिका सन्तान, दिनका सन्तान। हामी चाहिँ अन्धकारका सन्तान होइनौँ। त्यसैले अघि मत्तीको पुस्तकमा भनेको कता कता अलि गाह्रो गाह्रो जस्तो लाग्यो, पितालाई मात्रै थाहा छ, तर यहाँ पाउलले भन्दैछ प्रकाश पाएर, होइन होइन, तिमीहरू त ज्योतिका सन्तान हौ, दिनका सन्तान हौ, रातका सन्तानहरू होइनौ, अन्धकारका सन्तान होइनौ है। तिनीहरूले जस्तै तिमीहरूले येशू आएको थाहा नपाउने व्यक्ति हुने छैनौ। हो, उनीहरूको लागि चाहिँ अन्धकार हुनेछ, चोर जस्तै हुनेछ, खाइपी गरेका हुनेछन्। तर ज्योति पाउने चाहिँ प्रभुसँग जानेछ, अन्धकारमा हुने चाहिँ नरकमा जानेछ है। किनकि तिमीहरू सबै ज्योतिका सन्तान हौ है, रातका अन्धकारका सन्तान होइनौ। यसकारण अरूहरू झैँ हामी नसुतौँ, तर जागा बसौँ, सचेत हौँ। त्यही कारणले त मत्ती 25 अध्याय पाँचवटा है, पाँचजना बुद्धिमती र पाँचजना निर्बुद्धि। तेल चाहिँ जहिले पनि जगेडा राख्नुपर्ने रहेछ नि। रातिको समयमा कहाँ किन्न जाने त है, कसले दिन्छ त? आफैसँग जगेडा राख्नु पर्यो। तयारी, पवित्र जीवन, उहाँ नआउन्जेलसम्म हामी पवित्र जीवन जिउनै पर्छ, सचेतको जीवन जिउनै पर्छ है। प्रभुको वचनद्वारा हामी चाहिँ जहिले पनि तयारीको जीवन जिउनै पर्छ। 1 पत्रुस 3 अध्यायको 11 र 12 मा हामी हेऱ्यौँ भनेदेखि, 2 पत्रुस 3 अध्यायको 11 र 12 यसरी लेखेको छ, यी सबै कुराहरू यसरी पग्लन्छन् भन्ने जानेर पवित्रता र भक्तिको जीवनमा तिमीहरू कस्ता किसिमका मानिस हुनुपर्छ। तर है, तिमीहरू परमेश्वरको दिन प्रतीक्षा गर्दछौ, त्यस दिनलाई नजिक ल्याउन चाहन्छौ, जुन दिन आकाशहरू जलेर भस्म हुनेछन्, तत्त्वहरू आगोको रापमा पग्लनेछन्। हेर्नुहोस् त, यो सबै कुराहरू ढलिजानेछन्, सबै कुरा पग्लेर जानेछन्। तर परमेश्वरमा विश्वास गर्ने मानिसहरूलाई कुनै कुराले पनि असर गर्ने छैन, किनभने उहाँले चाहिँ पहिले नै उहाँले आफ्ना छोराछोरीलाई संरक्षण गरिराख्नुहुनेछ। आमेन। त्यसो भने अर्को कुरा चाहिँ उहाँ नआउन्जेलसम्म हाम्रो भूमिका र जिम्मेवारी के भने पवित्र र तयारी। येशू आउँदै हुनुहुन्छ हरेक दिन है। आजको दिन पनि हामी तयारी नै रहेर बाँच्नुपर्छ, भोलिको दिन पनि। दोस्रो चाहिँ के रहेछ भने शुभ सन्देश प्रचार गर्ने मण्डली हुनुपर्छ। तपाईँ र म हरेक दिन मानिसहरूलाई प्रभुको वचन बुझाउनै पर्छ। मत्ती 24:14 ले भने जस्तै, होइन त, सबै जातिहरूलाई, सबै भाषाहरूलाई जब सुनाइनेछ, अनि तब मात्र अनि उहाँको राज्य चाहिँ अनि पुरा हुनेछ। यहाँ भने अनि राज्यको सुसमाचार सारा संसारमा सबै जातिहरूका निम्ति गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि मात्रै अन्त्य हुनेछ। संसारमा 16,000 भन्दा बढी जातिहरू छन्, होइन त? ती जातिहरूले चाहिँ सबै मानिसले प्रभुको वचन पाउनुपर्छ। नेपालमा पनि कति जातिहरू अझै पनि पाएका छैन। हामीले राउटे जातिलाई गएर सुनाउँदै थियौँ प्रभुको वचन। चेपाङ प्रजा जातिहरू बल्ल प्रभुमा बढ्दैछन् है। सबै जातिहरू चाहिँ अरू देशमा त कति जाति लुकेका जाति होला। शुभ सन्देश प्रचार गर्ने, प्रभु छिटो आउनको लागि चाहिँ शुभ सन्देश प्रचार गर्ने। बाइबलमा 2 कोरिन्थी 3 को हामीले 9 कि 10 मा होला नि त, 9 मा होला। अनि उहाँले पर्खिरहनु भएको छ अहिलेसम्म। प्रभु ढिलो गरेर बस्नुको कारण चाहिँ अनि सबै मानिसहरूले प्रभुलाई चिनुन् भन्ने हो। हामीले दोस्रो पत्रुसको हामी 3 अध्यायको 9 मा जस्तो लाग्छ, 10 मा रहेछ, 10 मा होइन, 9 मा रहेछ कि आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस्, तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ। प्रभु तिमीहरूप्रति, तपाईँ र मेरा परिवारहरू, तपाईँ र मेरो आफन्त नातागोताहरू, संसारमा भएका मानिसहरू सबैलाई उहाँले पर्खिरहनु भएको छ। हामीले मात्रै उद्धार पाउने होइन रहेछ। त्यसैले त हामीले मिसन अभियान है, सुसमाचार अभियान हामीले गर्नुपर्ने रहेछ है। आज मुस्लिम जातिहरू प्रभुमा बाँच्नुपर्ने, कोरियाको चाहिँ होइन चिम्जोङ प्रभुमा बाँच्नुपर्ने, बाँचेकै छैन। चाइनाका मानिसहरू, चाइनाले त प्रभुको वचनलाई नै बाइबलै अर्को प्रकारले बनाउँदैछ। किम जोङ कि चिम के अरे सिपी जिङपिङ कि के भन्ने मान्छे होइन त, नाम पनि कस्तो अप्ठ्यारो है। बाइबलै अर्को बनाउँदैछ, उनीहरूलाई सुहाउँदो बाइबल बनाउँदैछ, उनीहरूको आफ्नो क्रेडिटको लागि बाइबल बनाउँदैछ है, उनीहरूको आफ्नो शक्तिको लागि बाइबल बनाउँदैछ, होइन रहेछ। अनि तेस्रो कुरा उहाँ आउनको लागि हामीले गर्नुपर्ने जिम्मेवारी के रहेछ? प्रेम र एकतामा बस्नुपर्ने। प्रेम र एकता, प्रेम र एकता हाम्रो जीवनमा देखेन भने नि मानिसहरू कोही पनि परमेश्वरको अगाडि आउन सक्दैन। प्रभु आफैले प्रार्थना गर्नुभयो यूहन्ना 17:21 मा है, तिनीहरू सबै एक हौन्, अनि ती एक भएको कुरा संसारका मानिसले थाहा पाउन् र ती थाहा पाएर संसारका मानिसले पनि विश्वास गरून्। मण्डलीमा एक नहुँदा संसारमा गवाही दिन गाह्रो पर्छ।
है, एकताको काम हुन गाह्रो पर्छ। त्यसैले यूहन्नाको 17मा हामी देख्छौँ, होइन त? यूहन्नाको 17मा, 17को 21मा यसरी लेखिएको छ, 17को 21मा कि तिनीहरू सबै एक हौँ। हे पिता, जसरी तपाईँ ममा एक हुनुहुन्छ, म पनि तपाईँमा एक छु, त्यसरी नै तिनीहरू पनि उहाँमा हामी, है, तिनीहरू पनि हामीमा एक हौँ र तपाईँले मलाई पठाउनुभयो भनी संसारले विश्वास गरून्। प्रेम र एकताको जीवन चाहिँ वास्तवमा इसाई जीवन हो। प्रभु आउँदै हुनुहुन्छ भन्ने कुराको है, नआउन्जेलसम्म तपाईँहरूले दिने गवाहीको कुराहरू हुन् है। अर्को चाहिँ रहेछ धैर्यपूर्वक प्रतीक्षा गर्ने, आशामा बस्ने, उहाँ आउँदै हुनुहुन्छ, प्रभुले बोल्नुभएको वचनलाई पक्रिराख्ने है। शैतानले आएर, अरू अरू मानिसहरूले आएर हामीले झुक्क्याउन नसकोस्। याकूब 5 अध्यायको 7 र 8मा हामी पाउँछौँ, होइन त? है, याकूबको पुस्तकको हामीले हेऱ्यौँ भनेदेखि हामी 5 अध्यायको 7 र 8 पदमा यसरी भनेको छ, यसै कारण भाइ हो, प्रभुको आगमन नहुन्जेल, है, नहुन्जेल, यहाँ भनेको छ, धैर्य धारण गर। हेर, भूमिको बहुमूल्य फसलको आशा राखेर किसानले अघिल्लो र पछिल्लो वर्षा नहुन्जेल धैर्य धारण गरेर पर्खिरहन्छ। तिमीहरूले पनि धैर्य धारण गर, आफ्नो हृदयलाई स्थिर गराऊ, किनकि प्रभुको आगमन नजिकै छ। हेर्नुहोस् त, याकूबले पनि यही कुरा भन्दैछ। एउटा किसानीले यो वर्ष फल फलेन भने पनि ऊ निराश हुँदैन, ऊ धैर्य नै गर्छ। हाम्रो प्रभु यो वर्ष आउनु भएन, ओहो प्रभु त आएन, अब है कोरियाको प्रभु पो हो कि क्या हो भनेर त्यता जाने त होइन। अहिले त कोरियामा नि प्रभु भन्छ, होइन त, चाइनामा नि प्रभु छ भन्छ, अनि झुक्क्याउने प्रभु हो त्यो चाहिँ है, त्यो चाहिँ झुक्क्याउने हो। त्यसैले यहाँ हामीले के भनेको छ भने यहाँ, यसकारण भाइ हो, प्रभुको आगमन नहुन्जेलसम्म धैर्य धारण गर्ने, जसरी भूमिको बहुमूल्य फसलको आशा राखेर यो वर्ष फल फलेन भने पनि उसले आशा राख्छ। अघिल्लो वर्ष र पछिल्लो वर्षमा वर्षा नभएर अब उब्जनी भएन अरे, तर पनि उसले धैर्य धारण गरेर पर्खिरहन्छ भनेको छ है। अघिल्लो र पछिल्लो वर्ष अब उब्जनी नहुन्जेलसम्म धैर्य धारण गरेर पर्खिरहन्छ, ताकि त्यसले है तिमीहरूले पनि धैर्य धारण गर र आफ्नो हृदयलाई स्थिर गराऊ, किनकि प्रभुको आगमन नजिकै छ। प्रभुको आगमन नजिकै छ। संसारमा भएको हल्लीखल्लीहरू, संसारमा भएको डरलाग्दो घटनाहरू, आज नेपालमा 19 जना व्यक्तिहरू मरेका छन्, 150 भन्दा बढी घाइते भएर उपचार गरेर कति मर्ने हो भोलि। अब यो आन्दोलन एउटा न्यु मात्रै हो। सामाजिक सञ्जाल जब 26वटा सञ्जाल बन्द गरे, अब यो नेताहरू चाहिँ सबै यस्तै रहेछ, अब यिनीहरूको भर पर्नुहुन्न। अनि जब यी नेताहरूलाई त्यहाँ जब ल्याएनन्, अनि भित्रभित्र त्यो आन्दोलनको भित्र चाहिँ भिजिलेन्टे पठाइदिए। हेर्नुहोस् त, आज बिचरा उहाँहरूले भन्दै थियो हाम्रो आन्दोलन चाहिँ शान्तिपूर्ण आन्दोलन हुन्छ, कसैले बिथोल्न पाइँदैन, त्यो भित्र गएर बिथोलिदिए। हेर्नुहोस् त, कस्तो लडाकु मचियो। अहिले कर्फ्यू चलिरहेछ सबै जिल्ला जिल्लामा, काठमाडौँमा ललितपुरमा अहिले कर्फ्यू चलिरहेछ। भोलिदेखि हिँड्न पाउने हो कि नपाउने थाहा छैन, तर हामी धैर्य धारण गर्छौँ। प्रभु अब नजिकै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। आमेन। अनि आजसम्म प्रभु नआउनुको कारण चाहिँ के रहेछ त? थोरै यो कुरा जानिराखौँ अनि सकाउनेछु मैले थोरै कुरा। अनि आजसम्म प्रभु किन आउनु भएको छैन भन्नाले अघि हामीले 2 पत्रुस 3:9 मा उहाँ चाहिँ पर्खिरहनु भएको छ। धैर्य धारण, यति धैर्य धारण गर्नमा, उहाँ धैर्य धारण गर्नमा अति माहिर हुनुहुन्छ हाम्रो प्रभु पवित्र आत्मा परमेश्वर है। सबै मानिसलाई स्वर्ग लान चाहनुहुन्छ। मत्तीको पुस्तकमा 16 अध्यायमा 18मा हेर्नुहोस् त, दुष्टले चाहिँ जहिले पनि ढोका खोलेर नरकमा लगिरहेछ है, नरकमा लगिरहेछ। तर प्रभुले भन्नुहुन्छ है, तिमीहरूले चाहिँ नरकको ढोकालाई बन्द गर्नुपर्छ। मत्तीको 16 अध्यायको 18मा एकपटक म पढ्न चाहेँ। 16को 18मा यो वचन यसरी भनेको छ, अनि यहाँ यसरी भनेको छ, म तिमीहरूलाई भन्दछु, तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु। बलियो मण्डली, उद्धार र मुक्ति पाएको मण्डली, तर नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैन। तर 19मा के भन्छ? म तिमीहरूलाई स्वर्गको राज्यका साँचाहरू दिनेछु। जे तिमीले पृथ्वीमा बाँध्छौ, स्वर्गमा बाँधिनेछ। जो तिमीले पृथ्वीमा फुकाउला, त्यो चाहिँ स्वर्गमा, यहाँ स्वर्गमा बाँधिनेछ र त्यो पृथ्वीमा फुकाउला, सो स्वर्गमा फुकाइनेछ। हेर्नुहोस् त, स्वर्गमा बन्द गर्ने काम, पृथ्वीमा बन्द गर्ने काम, फुकाउने र जिम्मेवारी चाहिँ परमेश्वरले तपाईँ र मलाई इन्टरनेसनल ग्लोबल प्रेयरका प्रार्थनाका सहजकर्ताहरू मात्र होइन, संसारमा भएका मानिसहरूलाई यो जिम्मेवारी दिनुभएको छ। 18को 18मा हामी हेऱ्यौँ भने थाहा पाउँछ, होइन? साँच्चै म तिमीहरूलाई, मत्ती 18को 18मा, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले पृथ्वीमा जे बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ, अनि तिमीहरूले पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ। प्रभुलाई महिमा होस्। 2 पत्रुस 3को 9मा प्रभु ढिलो गर्नुको कारण चाहिँ यही रहेछ। तपाईँ र मलाई ठुलो जिम्मेवारी दिनुभएको छ। हेर्नुहोस् त, अब बन्द ढोकालाई, दुष्ट नरकको ढोकालाई बन्द गर्ने कोही जान दिनुहुन्न अब। तर स्वर्गको ढोका चाहिँ खुल्ला, पवित्र आत्मा परमेश्वरले खुल्ला गरेर राख्नुभएको छ। अब हामी त्यो गर्नका लागि तयारी हौँ। अनि दोस्रो चाहिँ सुसमाचार अझसम्म जुन प्रकारले फैलिनु पर्ने छ, फैलिन बाँकी नै छ। त्यसैले अब जबसम्म उहाँको स्वर्गीय राज्य, के भन्छ, प्रभुको चाहिँ राज्य, सुसमाचारको राज्य हुँदैन, तबसम्म सारा संसारमा, जबसम्म उहाँको राज्य पुरा हुँदैन, तबसम्म उहाँ आउनेवाला नै छैन। सुसमाचार अझ सम्पूर्ण रूपमा फैलिन बाँकी नै छ। अहिले संसारमा 8.5, सरी, 8.5 अरब मध्ये 4 अरब क्रिस्चियनहरू छन् भन्छ। 4 अरबमा पनि 2 करोडभन्दा बढी चाहिँ, 2.5 करोडभन्दा बढी चाहिँ रोमन क्याथोलिक विश्वासी छ अरे। हामी त 1.5 अरब मात्रै रहेछौँ। प्रोटेस्टेन्ट भन्छौँ, त्यो पनि है दोष लगाएको भन्ने नाम हो नि त। प्रोटेस्टेन्ट भनेको दोष लगाएको हो क्या। रोमन क्याथोलिकहरूले हामीलाई दोष लगाएको। यिनीहरू त प्रोटेस्ट हो, यी झगडा गर्ने हुन्, यिनीहरू त अरूलाई दोष लाउने, प्रोटेस्ट भन्छ। इङ्ग्लिसमा प्रोटेस्टेन्ट भनेको राम्रो जस्तो लाग्छ क्या, नेपालीमा चाहिँ दोष लाउने मान्छे भन्छ क्या। कस्तो बिल्ला राखिदिएको है रोमन क्याथोलिकले। उनीहरू चाहिँ जे गरे पनि हुने। अनि मार्टिन लुथरले गरेको, जोन हब्स भन्नेले पछि आएर गर्यो, उनीहरूले गरेको चाहिँ बाइबल पढ्नु पाउनुपर्छ, सत्यतामा आउनुपर्छ, मुक्ति र उद्धार किन्ने हुनुहुन्न भन्ने कुरालाई गर्दाखेरि उनीहरूलाई प्रोटेस्टेन्ट नामक है हाम्रो नाम झुन्डाएको छ। प्रोटेस्ट हाल्नु भन्छ नि त, विरोध गर्नु रे, विरोधीहरू हामी। तर हामी विरोधी, यसो शब्द हेर्दा इङ्ग्लिसमा त विरोधी है, प्रोटेस्टेन्ट भनेको नेपालीमा विरोधी रहेछ। तर हामीले आज जे कुरा पाएका छौँ वास्तवमा असल कुरा पाएका छौँ। प्रभुलाई महिमा होस् है। सुसमाचार सुनाउनका लागि हामी अब तयारी हुनुपर्छ। आमेन। हाम्रा भाषा भाषामा भएका मानिसहरूलाई, जाति जातिहरूका मानिसहरूको माझमा आज पुग्नुपर्नेछ येशूको नाम लिएर। अनि अन्तिम कुरा चाहिँ के रहेछ भने, उहाँ नआउनुको अझै कारण चाहिँ के रहेछ भने, मण्डली अझै तयार छैन। मण्डली तयारै छैन। यदि तयारी भएको भए नि, सबै जातिले प्रभुको वचन पाएको भए आइसक्थ्यो। नेपालमा गुरुबालाई थाहा छ कि छैन, होम कन्सर्न भन्ने थियो नेपालमा। होम कन्सर्नले के भन्थ्यो भने, डाँडा काँडा सबै सुसमाचार सुनायो भन्थ्यो कि। हामी यो 2021देखि हिँड्दै गर्दा कहाँ प्रभुको नामै सुनेको छैन है, प्रभुको नामै सुनेको छैन। अनि उनीहरू संस्थाको नीति नियममा चाहिँ अब उनीहरूले रिपोर्टमा सबै पुगिसक्यो, नेपालमा 172 जाति छन्, सबै ठाउँमा पुगिसक्यो भन्छन्, पुगेकै छैन। अनि त्यसैले मण्डली आज चाहिँ संस्था चाहिँ रिपोर्टिङमा तयारी भएको छ, मण्डली चाहिँ प्रभु आउनको लागि हामी तयारी नै भएको छैनौँ है। आज आन्दोलन गर्नेहरूले है उनीहरू तयारी गर्दै थियो केही हुन्छ भनेर, अनि कतिजनाको बिना हक है उनीहरूको मृत्यु भएको छ। कस्तो दुःख लाग्दो, कसको छोराछोरी स्कुल गएका नानीहरू है। अनि सरकारले चाहिँ चार पाँचवटा कुरा अब नेपालमा अब डरलाग्दो आन्दोलन ल्याउँछ, फेसबुकको कारणले, युट्युबको कारणले बन्द गरिदिएको। एउटा चाहिँ के रहेछ भने, के भन्छ, नेताहरूका छोराहरू चाहिँ है ठुल्ठुला होटल बनाएर मालिक भएर बसिरहेछ, गरिबका छोराछोरी चाहिँ भोकै भनेर त्यो एउटा आन्दोलन सुरु गरेको रहेछ। अर्को आन्दोलन चाहिँ खालि प्रधानमन्त्री भयो भने त्यही पुरानै पुस्ता है, राष्ट्रपति बनायो भने त्यही पुरानै पुस्ता, अर्थमन्त्री बनायो भने पढेको 8 क्लास पनि पास नभएको केपी बालाई अब विद्यावारिधि दिएछ भन्छ। अनि त्यस्ता त्यस्ता व्यक्तिहरू राखिरहेको हुन्छन्। अनि देश कसरी बन्छ त? अनि बिचरा एकजना इन्जिनियर रहेछ, भर्खर इन्जिनियर सकेको त्यो व्यक्ति आज बित्यो है, आन्दोलनमा बित्यो, दुःख लाग्यो। तर यहाँ हामीलाई ठुलो जिम्मेवारी दिएको रहेछ त प्रभु नआउनुको कारण। लडाइँ झगडा भइरहेछ, तर त्यो भइरहन्छ। तर हाम्रो जिम्मेवारी चाहिँ मण्डली तयारी हुनुपर्ने, प्रभु आउनुहोस् भन्नुपर्ने अब, होइन? अघि हामीले 1 कोरिन्थीको कतिमा अरे, 16 अध्यायको कतिमा भन्दाखेरि चाहिँ 22मा है, 22मा, अब प्रभु तपाईँ चाँडै आउनुहोस् है। यहाँ त्यही भनेको छ, हे हाम्रा प्रभु आउनुहोस्, तपाईँ आउनुहोस् भन्नुपर्ने बेलामा हामी चाहिँ तयारी नै छैन, भन्न पनि गाह्रो छ। कति मान्छेले त प्रभु आउँदै गएर, प्रभु तपाईँ अहिले नआउनु न, मैले अहिले राम्रो काम पनि पाएको छुइनँ, मैले राम्रो गाडी पनि किनेको छुइनँ, मैले राम्रो घर पनि बनाएको छुइनँ, अहिले नआउनुहोस् प्रभु, बरु अझै 2-4 वर्ष ढिलो गर्न लगाउँछ नि त। तर प्रभुले त्यो भन्न खोज्नु भएको होइन। अब मण्डली भनेको चाहिँ एफिसी 5 अध्यायको 26 र 27 अनुसार मण्डली चाहिँ तपाईँ र म हौँ। येशूको रगतले विश्वव्यापी मण्डली र स्थानीय मण्डली, अनि त्यो मण्डलीलाई उहाँले मण्डली तयारी हुनका लागि हेरिरहनु भएको छ। जब तयारी हुन्छ अनि उहाँले भन्नुहुन्छ एफिसी 5को 27मा, दाग चाउरी नपरेको तेजस्वी मण्डली, पवित्र मण्डली उहाँ खोजिरहनु भएको छ। त्यो मण्डली चाहिँ आज तपाईँ र म नै हो। आमेन।
आमेन।
आज तपाईँ र म नै हौँ। यसैले अन्तमा म यही कुरा भन्न चाहेँ, उहाँ कहिले आउनुहुन्छ त्यसको सही मिति घडी कसैलाई थाहा छैन। तर अघिको पुस्तकमा हामी हेर्दाखेरि चाहिँ, कलस्सीको, के अरे पुस्तकमा हामी हेर्दै गर्दा हामी थाहा पायौँ है, प्रभु आउँदाखेरि हामीलाई थाहा हुन्छ, किन उनीहरूले ज्योति पाएकाहरूलाई थाहा हुन्छ, तर अन्धकारमा उनीहरूलाई थाहै हुन्न भनेर अघि हामीले थेसलोनिकीको पुस्तकमा नि त 2 देखि 6 मा हेर्दा प्रभु आउँदाखेरि हामी जो चाहिँ अवेरनेस पाएको छ, जो चाहिँ पवित्र आत्मामा भरिएको त्यो व्यक्तिले थाहा पाउँछ। तर हामी सुस्त भएको अँध्यारोमा बस्ने मान्छेले के थाहा पाउनु, होइन त? त्यसैले यहाँ मैले अन्तिममा यहाँहरूलाई मैले उत्साह दिन चाहेको कुरा चाहिँ प्रभु आउनुहुन्छ, तपाईँ र मेरो लागि प्रभुले हामीलाई उहाँले प्रकाश पठाउनुहुन्छ आउने भन्दा अगाडि। तर जसले प्रभुलाई विश्वास गरेकै छैनन्, चोर जस्तै तिनीहरूको लागि आउनुहुनेछ। हाम्रो लागि चाहिँ हामी जो चाहिँ प्रार्थनामा लागिरहेछौँ नि, प्रभुले पहिले उहाँले पठाउनुहुन्छ प्रकाश, आउँदैछ भनेर। आमेन। अनि यहाँ हामी थाहा पाउँछौँ। अनि हाम्रो भूमिका के त त्यसो भने उहाँ नआउन्जेलसम्म पवित्र जीवन जिउने, सुसमाचार प्रचार गर्ने, प्रेम र एकतामा बस्ने, धैर्यपूर्वक प्रतीक्षा गरेर उहाँलाई पर्खिरहने। जसरी एउटा किसानीले यो वर्ष पानी परेन, अघिल्लो वर्ष पनि पानी परेन, अनाज भएन, फेरि पनि प्रभु के भन्छ अर्को वर्ष पानी पर्छ भनेर धैर्य धारण गरे जस्तै यसपालि नेपालमा पानी नपरेर तराईका धेरै जग्गा जमिनहरू सुक्खा भएको छ। हाम्रो गाउँतिर पनि है पानी नपरेर, तर पनि उनीहरूलाई आशा छ अर्को वर्ष पानी राम्रो पर्छ र उब्जनी राम्रो हुनेछ। हामी यो वर्ष सायद गर्न सकेनौँ होला, आउने वर्ष प्रभुको सेवकाईको लागि अझै हृदय खोल्ने, मुट्ठी खोल्ने अनि हृदय तयारी हुने, प्रभुको निम्ति जिउने व्यक्तिहरू हामी बन्न सकौँ। प्रभुलाई महिमा होस्। र यहाँहरू सबैजनालाई मैले यो वचन बाँड्दै गर्दा कति लामो छोटो के भयो थाहा छैन, तर यो वचनको लागि प्रभुलाई म धन्यवाद भन्न चाहन्छु र हाम्रो आदरणीय गुरुबालाई यो समय दिन चाहन्छु। र हाम्रो लागि चुनौती छ, हामी दिनदिनै प्रभुसँग नजिक हौँ, उहाँको आवाजलाई सुन्न सकौँ, उहाँको प्रकाशलाई हामीले देख्न सकौँ। प्रभुलाई महिमा होस्। सबैलाई जय मसीह।
जय मसीह। जय मसीह, जय मसीह।
जय मसीह। हुन्छ, गुरुबालाई एकदमै धेरै धेरै धन्यवाद छ आजको वचनको लागि। एकदमै हाम्रो जीवनमा हामीले जति वचनहरू सुनेका छौँ, हाम्रो जीवनमा व्यवहारमा उतार्ने कोसिस गर्छौँ। हामी एकदमै त्यो वचनमा रहने कोसिस गर्नुपर्छ हामीले सबैले। हुन्छ, म गुरुबाको निम्ति छोटो धन्यवादको प्रार्थना गर्नेछौँ अनि हामी अघि बढ्नेछौँ है। आउनुहोस्। स्वर्गीय पिता, प्रभु तपाईँ त्रिएक परमेश्वर तपाईँलाई म धन्यवाद दिन्छु गुरुबाको निम्ति। तपाईँले आज गुरुबाबाट तपाईँले एकदमै पवित्र आत्मा परमेश्वर हामीलाई एकदमै सचेत गराउनु भएको छ तपाईँको वचनद्वारा। प्रभु, तपाईँको वचनद्वारा हिँड्न, तपाईँको वचनमा पालन गर्नमा प्रभु, सबै कुरामा प्रभु तपाईँले आशिष गर्नुभयो। गुरुबादेखि बोल्नुभयो पवित्र आत्मा परमेश्वर, यो वचनलाई हामी सधैँ हृदयमा राख्न सकौँ र सबै सधैँ प्रभु यो वचनको पालन गरेर हामी अन्तको दिनलाई पर्खिन सकौँ। प्रभु, तपाईँको राज्यमा निरन्तर निरन्तर प्रार्थनामा लागिरहन सकौँ। प्रभु, तपाईँलाई धन्यवाद। गुरुबादेखि बोलिदिनु भयो, प्रभु तपाईँलाई धन्यवाद दिन्छु। अनि गुरुबाको सबै प्रार्थनामा, मण्डलीमा, उहाँको सबै कुरामा योजनाहरू जति पनि गुरुबादेखि बनाउनु भएको योजनाहरू अनि दिनुभएको प्रकाश र प्रभु वचनहरूमा प्रभु सधैँ प्रभुले आशिष गरिरहनुहोस्। प्रभु तपाईँलाई धन्यवाद। पवित्र आत्मा परमेश्वर गुरुबाको साथमा सधैँ रहिदिनुहोस्। उहाँको परिवारमा, उहाँको मण्डलीमा, उहाँको सेवकाई सम्पूर्ण योजनामा दिनुभएको प्रकाश र दर्शनमा सधैँ रहिदिनुहोस्। प्रभु तपाईँलाई धन्यवाद दिँदै प्रार्थनालाई आशिष माग्छु जिउँदो परमेश्वर येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन। जय मसीह।
जय मसीह, जय मसीह।
गुरुबालाई धेरै धेरै धन्यवाद। अब हामी
जय मसीह।
भोलिको लागि हामी आज अन्तिमको प्रार्थना गङ्गाको रहेछ। गङ्गाले अन्तिमको प्रार्थना सबै समेटेर गरिदिनुहोस्। अनि भोलिको लागि हामी सूचना गरिहाल्छु। पासाङ दाजुले भोलि सुरुको प्रार्थना गरिदिनु होला दाजु, पासाङ दाजुले। अनि गङ्गाले भोलि एउटा भजन ल्याइदिनुहोस्। एलबी थुलुङले भोलि एस्तारको 3लाई पढिदिनुहोस्, एलबी थुलुङ
भाइ। हुन्छ, हुन्छ।
अनि चन्द्र दाजुले भोलि अन्तिमको प्रार्थना गर्नुहोस् न ल दाजु। आमेन, आमेन। हुन्छ, यो समयमा
जय मसीह। म एउटा छोटो विषय राख्नु पर्यो।
हजुर, भन्नुहोस् सर।
आज हाम्रो भिमाको सायद अब निकाल्ने बेला भयो होला अब अपरेसन रुमबाट। आज अपरेसन थियो, हामीले प्रार्थना गरिराखेका छौँ। अनि विष्णु मुखियाको लागि अब भोलि उहाँको हस्बेन्डको फ्युनरल हुँदैछ ह्यारिसबर्ग लिङ्गस्टोन रोडमा, कहाँनिर त्यहाँ हामीले उहाँको सान्त्वनाको लागि पनि हामीले प्रार्थना गरिराखेका छौँ होला। हामी उहाँहरूको परिवारको लागि हामीले सान्त्वनाको यसो प्रार्थना गरिदिरहौँ है। हुन्छ। आज भिमा बहिनीको अपरेसन सायद निकाल्न आँट्यो होला। अघि 8 बजी हुलेको थियो, भित्र के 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 गर्दाखेरि सायद 9 बजी र 9 र 10मा 2 घन्टा लाग्छ भनेको थियो अरे, र 9 र 10मा सायद निकाल्यो होला। उहाँको छोरीले कल गरेको छैनन्, उहाँको लागि प्रार्थना गरिरहनेछौँ। हुन्छ, जय मसीह फेरि पनि।
जय मसीह।
हामी निरन्तर यो प्रार्थना, दुइटै प्रार्थना हामी निरन्तरमा गरिरहेका छौँ। परमेश्वरले आशिष गर्नुभएको, अझै भाइले अपडेट गराउनु भएकोमा भाइलाई धन्यवाद। यो तृष्णा परमेश्वरको तृष्णा हो, परमेश्वरले आशिष गर्नुभएको होस्। हुन्छ, हामी सुरु गरौँ है गङ्गा छोरी।
हुन्छ।
सुरु गरौँ र तिमी
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। म सुरुको प्रार्थना गर्न गइरहेको छु। हालेलुया, महान परमेश्वर बुवा, सर्वशक्तिमान परमेश्वर।
सुरुको होइन, अन्तिम, गङ्गा, अन्तिमको प्रार्थना।
ए, के भएको सुरुको प्रार्थना? हुन्छ, अब अन्तिमको प्रार्थना हामी सबैले प्रार्थना गरिसकेका छौँ। हालेलुया, महान परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिन्छौँ प्रभु। हामीले सुरुको प्रार्थना पनि गरिसकेका छौँ प्रभु। सुरुको प्रार्थना गरेर हामीले भजन कोरस गाएर परमेश्वरलाई हामीले धन्यवाद दिइसकेका छौँ। प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। र हामीले गुरुबाबाट हामीले वचनहरू, एकदम शक्तिशाली वचनहरू, अन्तिमको दिनको वचनहरू हामीले सुनिसकेका छौँ। प्रभु, धन्यवाद, धन्यवाद प्रभु, महान परमेश्वर बुवा, सर्वशक्तिमान परमेश्वरलाई धन्यवाद दिन्छौँ प्रभु। र हामीलाई यो वचनद्वारा हामीलाई सचेत गराउनु भएको छ। गुरुबालाई पनि धेरै धन्यवाद भएको होस्। परमेश्वरले आशिष गर्नुभएको होस्। बाहिर जाँदा आशिष, भित्र आउँदा आशिष भएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ प्रभु। हाम्रो जुमको, हाम्रो पास्टर बुवा काकाको सेवकाईको लागि पनि हामी प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद परमेश्वर।
प्रभु तपाईँको दासलाई, प्रभु तपाईँको दासको सेवकाईको लागि प्रभु तपाईँले आशिष गर्नुभएको होस्। एकदम प्रशस्त उहाँको सेवकाईमा शक्तिशाली रूपमा बढ्दै जान सकेको होस्। र प्रभु धन्यवाद, उहाँको परिवारमा प्रभु, परिवारमा पनि प्रभु तपाईँले आशिष गर्नुभएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। घरहरू खोज्दै हुनुहुन्छ किन्नको लागि, त्यो घरहरू पनि एकदम असल घरहरू जुट्न सकेको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। प्रभु, गोरख पास्टर बुवाको लागि, सेवकाई, सुसमाचारको लागि प्रभु परमेश्वर बुवा तपाईँ साथमा भइकन प्रभु त्यो सुसमाचारहरू एकदम सफल हुन सकेको होस्। जहाँ जहाँ जानुहुन्छ परमेश्वर बुवा तपाईँले साथमा भइकन प्रभु गुरुबाहरूलाई डोर्याउन सकेको होस् भनिकन प्रार्थना गर्दछौँ। गुरुबाको छोराछोरीहरू कता पढ्न गएको छ भनेर हामीले सुनेका छौँ, विषयहरू छ प्रभु, असल तरिकाले पढ्न सकेको होस् भनिकन हामी प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद महान परमेश्वर बुवा, सबै हाम्रो गुरुबा, हाम्रो पास्टर बुवालाई परमेश्वरको हातमा राख्दछौँ प्रभु। हामी यहाँ जतिजना हामी भेला भएको छौँ, हामी दाजुभाइ दिदीबहिनी र प्रभु सबैलाई हामी के अरे परमेश्वर तपाईँको हातमा हामी राख्दछौँ प्रभु। सबैजनालाई प्रभु तपाईँले, प्रत्येकलाई प्रभु तपाईँले आशिष गर्नुभएको होस् भनिकन प्रार्थना गर्दछौँ। हामी यसरी नै सधैँ नै हामी जोडिकन प्रभु परमेश्वरलाई महिमा दिनु सकेको होस् प्रभु। धन्यवाद, धन्यवाद प्रभु महान परमेश्वर बुवा, सर्वशक्तिमान परमेश्वर प्रभु, तपाईँ हाम्रो वास्ता फिक्री गर्नुहुने परमेश्वर, तपाईँलाई हामी धेरै धन्यवाद दिन्छौँ प्रभु। प्रभु तपाईँले हामीलाई आज दिनसम्म प्रभु तपाईँले स्वस्थ राख्नुभएको छ, सुरक्षा राख्नुभएको छ र यसैले हामी दिन प्रतिदिन हामी जोडिएर परमेश्वरलाई महिमा दिनु पाएको छौँ प्रभु। धन्यवाद, धन्यवाद। यसरी नै हामीलाई अन्तिमको दिनसम्म, अन्तिमसम्म हामीलाई यसरी जोडिकन परमेश्वरलाई महिमा आदर आराधना चढाउनको लागि प्रभु तपाईँले हामीलाई तयार गर्नुभएको छ प्रभु। धन्यवाद, धन्यवाद प्रभु महान परमेश्वर बुवा। नेपालमा एकदम आन्दोलनहरू भइरहेको छ, एकदम यो भइरहेको छ भनेर हामीले सुनेका छौँ प्रभु। प्रभु तपाईँ जान्नुहुने परमेश्वर हुनुहुन्छ प्रभु। कुन पाराले उनीहरूले आन्दोलनहरू गरिरहेको छ प्रभु, हामी जान्दैनौँ प्रभु। प्रभु तपाईँ जान्नुहुन्छ, त्यो आन्दोलनहरू चाहिँ नभएको होस्, एकदम तिनीहरूको आन्दोलन चाहिँ ठप्प भएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ प्रभु। त्यो शैतानको योजनाहरू चाहिँ, रणनीतिहरू चाहिँ बन्द हुन सकेको होस् भनिकन हामी प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद, धन्यवाद प्रभु महान परमेश्वर बुवा, सर्वशक्तिमान परमेश्वर प्रभु। अहिले साँझ रातिको समय छ, मिठो निन्द्रा दिनुभएको होस् प्रभु, दर्शन भिजनहरू दिनुभएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ प्रभु। हाम्रो अमेरिकामा दिनको समय छ प्रभु, हामी अब कता कता जानुपर्ने हुन्छ प्रभु। तपाईँ साथमा भइकन तपाईँले यात्राहरूमा सहायता गर्नुभएको होस्, सुरक्षा दिनुभएको होस् प्रभु। हाम्रो बाहिर जाँदा भित्र आउँदा हामी सबैको साथमा प्रभु तपाईँ भइकन हामीलाई सुरक्षा दिनुभएको होस् भनिकन म प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद महान परमेश्वर बुवा, तपाईँलाई हामी धन्यवाद दिन्छौँ प्रभु। र हामी अब पनि हामी प्रार्थना गरेको छौँ प्रभु, हामी सबैको लागि हामीले धन्यवाद दिएको छौँ परमेश्वरलाई। र सुरु अन्त्य तपाईँको हातमा राख्दै आशिषलाई माग्छु येशू प्रभुको उच्च अनि पवित्र नाउँमा। आमेन, आमेन, आमेन।
आमेन, आमेन। जय मसीह।
छोटकरीमा उडाउँछु। हुन्छ, जय मसीह सबैजनालाई।
गुरुबाले आशिषको प्रार्थना।
आउनुहोस्, हामी आशिषको प्रार्थना लिनेछौँ। अब हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति सहभागिता तपाईँको दोस्रो आगमन नभएसम्म यसरी नै प्रार्थनाको सेवकाई मात्र होइन, ओ प्रभु, हामी प्रार्थना गर्छौँ विश्वव्यापी मण्डली र स्थानीय मण्डलीमा पवित्र आत्माको ताजापन अगुवाई गर्नुहोस् भनिकन आशिष माग्छौँ। हामी सबैजनाले भन्नेछौँ।
आमेन, आमेन।
जय मसीह, जय मसीह। धन्यवाद गुरुबा, भाइ बहिना, कामा, दाजु, काका।
जय मसीह।